चाहिँ हाम्रो चौरमा चाहिँ अलिकति एक्सर्साइजहरू गर्ने ठाउँ पनि छ कि साथीहरू। यसरी रनिङ गर्नको लागि एक्सर्साइज यो छ, हरेक एक्सर्साइजहरू गर्नको लागि छ कि। म पनि अलिकति एक्सर्साइज गर्छु है त साथीहरू। अलिअलि पानी पर्ला पर्ला जस्तो भएको छ, तै पनि एकछिन भयो भने एक्सर्साइज गर्छु है त ल। यो समय कति छिटो बित्छ भन्ने कुरा पत्तै पाइँदैन कि। अब हिजो जस्तो लाग्थ्यो नेपालबाट, हिजो जस्तो लाग्थ्यो नेपाल छोडेर परिवारलाई त्यति सानो बच्चा छोडेर आएको, आज यो 14 महिना पनि कम्प्लिट हुन लागिसक्यो, भइसक्यो। अनि त्यही भएर यो समय कतिखेर आउँछ कतिखेर जान्छ पत्तै पाइँदैन कि। जब तपाईँले केही गर्नुहुन्न, चुप लाएर बस्नुहुन्छ, अनि मात्रै हो कि तपाईँलाई समय काट्न, दिन काट्न एकदम गाह्रो हुने। तपाईँ काममा व्यस्त हुँदै जानुभयो भने यो दिन रात आजभन्दा भोलिभन्दा, आजको सेलरी आयो भन्दा भोलिको सेलरी आयो भन्दा वर्ष बितेको पत्ता नपाइने रहेछ। हो, त्यस्तै नै भयो कि मलाई पनि 14 महिना कम्प्लिट भइसक्यो। अब सिर्फ म नेपाल आउनलाई 10 महिना मात्रै बाँकी छ कि। अब 10 महिना पनि आजभन्दा भोलिभन्दा कति छिटो बित्छ त्यो पत्तै पाइँदैन कि। सो त्यसैले तपाईँहरू पनि समयलाई एकदम ख्याल गर्नुहोला, कुन समयमा कस्तो गर्ने के गर्ने भन्ने कुरा पहिल्यै सोच्नुहोला कि साथीहरू। त्यही भएर एकदम धेरै विचार पुऱ्याउनु होला, कुन बेलामा कुन समयमा के गर्ने भन्ने कुरा एकदम सोच विचार ध्यान गर्नु होला कि। किन भन्दाखेरि गइसकेको समय कहिले पनि फिर्ता आउँदैन कि। सो त्यही भएर समयको एकदम ध्यान दिनु होला, बचत गर्नु होला समयलाई।